अनि टुक्का राम्रोसँग भन्न जान्ने।
टुक्का, उखन टुक्का।
केपी ओली टुक्का चाहिँ राम्रोसँग, उसलाई चाहिँ टुक्कामा चाहिँ एक नम्बरै हो टुके, त्यो भएर पनि अनि त्यहाँ चाहिँ नि हो
हजुर। अनि जस्तै अहिलेको छ नि, यो अहिलेको यो जुन आइरहेको छ काण्डहरू छ नि, यो स्पेन काण्ड आयो, भुटानी शरणार्थी काण्ड आयो, गिरिबन्धु काण्ड आयो, त्यसपछि आएर पतञ्जलि काण्ड आयो। यो काण्डहरू चाहिँ कहाँ गएछ खोइ? यो काण्डै देखिँदैन त, फेरि सीमित भयो क्या त्यो फाइल चाहिँ कहाँ गएछ खोइ?
सबै यिनीहरूले चाहिँ नि अब दम्पत पारेर राखेको थियो, त्यो फाइल निकाल्दै निकाल्दै कसले निकाल्छ?
कसले निकाल्छ त्यो फाइल त?
हामी निकाल्ने यताउता सबै चाहिँ नि रवि लामी जस्तो चाहिँ सबैले निकाल्ने भन्दाखेरिमा चाहिँ यसले अब गर्ने हो भनेर चाहिँ लिएर गएर चाहिँ नि कुनामा हालिदिने, अनि उनीहरू चाहिँ मन लागिगएर चाहिँ बस्ने। त्यो चाहिँ त्यो पहिलाको राणा शासन भन्ने त्यो त त्यति पनि हामीले थाहा पाइएन, त्यो सुन्यो धेरै।
राणा
तर त्यो राणा शासनभन्दा अहिले यो चाहिँ यो केपी सरकारको, केपी ओलीको सरकार चाहिँ धेरै चर्को, त्योभन्दा धेरै चर्को हो।
भनेपछि तपाईँले त्यो जुन राणा काण्ड शासनमा पनि यस्तो कष्ट भएको सुन्नु भएको छैन?
यस्तो राणा शासनमा त कत्र कत्र, तर अहिले केही उनीहरूले बनाए दरबारमा चाहिँ बसेका छैनन् यिनीहरू, ती दरबारमा बसेर चाहिँ गरिरहेका छैनन्। त्यस्तो त गरेका थिए नि त राणाहरूले त, बरु राम्रो काम गरेका थिएन त्यतिखेर, बरु राणाहरूले केही गरेन।
राणाले त बरु राम्रो काम गरेको रहेछन् होइन त?
त्यसले चाहिँ खानेदेखि यो भ्रष्टाचार गर्नेदेखि बिच केही गरेका छैन
भनेपछि
यिनीहरूको, तर छैन यिनीहरू मिलेर बनाउनु चाहिँ नि भ्रष्टाचार गर्नलाई चाहिँ मिलेका यिनीहरू।
ए भ्रष्टाचार गर्न मिलेको यिनीहरू?
भ्रष्टाचार गर्नलाई चाहिँ जति खाएको छ यिनीहरूले यो निकाल्नलाई चाहिँ निस्किने भयो, अब हामीले निकाल्नु पर्ने भयो भनेर रवि लामिछानेलाई चाहिँ लिएर गएर कुनै
तर रवि त भ्रष्टाचारी हो भन्छ नि त यिनीहरूले त। हेर्नु त, रवि भ्रष्टाचारी हो, यिनीहरूका पार्टीका जति पनि अहिलेका आएका नयाँ उडौँठेउलाहरू छन् यिनीहरूले केही पनि जानेका छैनन्, यिनीहरूको नैतिकता छैन भन्छ नि त। फेरि
भन्नलाई भन्छ। आज त्यो लेखकले लगेर थुन्न सक्नु पर्थ्यो यिनीहरूले। काण्ड निस्केको त्यत्रो काण्ड निस्किरहेको छ उसमा,
भिजिट भिजा काण्ड
त्यत्रो काण्ड छ, त्यो चलिरहेको छ। उसलाई चाहिँ काखी च्यापेर राखिन्छ, राखिछोडेको छ, त्यसलाई थुन्न सकेको छ तिनीहरूले। त्यो चाहिँ नि अब सानतिनो कुराहरूमा अलिअलि कुरा निकाल्नेलाई चाहिँ उसले चाहिँ अब हामीलाई चाहिँ खाने भए यिनीहरूले भनेर चाहिँ लिएर गएर थुने मात्रै हो। त्यो केही पनि छैन यिनीहरूको चाहिँ नि। यो विकास गर्नमा होइन, भ्रष्टाचार गर्ने सबै लुकाउनुमा यिनीहरू एक भएका हुन्।
सम्ममा सदस्य नलिएको व्यक्ति आज रासपाको घन्टी घरमा आएर सदस्यता लिनुभयो, यो खास किन भयो? तपाईँले 87 वर्षको उमेरमा आएर चाहिँ किन आउनुभएको छ तपाईँ?
यो अत्याचार साह्रै देखेर, एमाले काङ्ग्रेस माओवादीको अत्याचार ज्यादै देखेर हामीलाई पनि अलिकता चित्त दुखेर नै हो कि यो यस्तो चाहिँ नि यिनीहरूले देश खत्तम बनाए।
हजुर। हजुर।
र एमाले काङ्ग्रेस माओवादी यिनीहरू भ्रष्टाचारमा मात्रै लीन भए, काम केही गर्ने भएन यिनीहरूले।
हजुर। हजुर।
जनतालाई सोझा साधी जनता यताउतालाई चाहिँ केही छैन, उनीहरूको भागभन्दा मात्रैमा चाहिँ नि उनीहरू लीन भए। भ्रष्टाचार जति उनीहरूको एमाले काङ्ग्रेसलाई चाहिँ पुरै जोगाएर चाहिँ राख्ने भए। उनीहरू भन्न चाहिँ त म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेर चाहिँ नि केपीले भनेको, केपी ओलीले भनेको, तर त्यो भनेको चाहिँ नि उनीहरूले आफ्नो चाहिँ अनुहार ऐनामा नहेर्ने मात्रै चाहिँ कुरा हो।
बोल्नुहुन्छ।
यो भ्रष्टाचार जति छन् सबै यिनीहरूले भ्रष्टाचार गरेर चाहिँ नि अभूत सम्पत्ति कमाएर चाहिँ नि यिनीहरू सके यस्तै भइस, यस्तै हुँदै गयो भनेदेखि भोलि यिनीहरू देश छोडेर भाग्न पनि सक्छन्, यिनीहरू भाग्नु पनि सम्भावना हुन्छ।
ए यिनीहरू देश छोडेर भाग्न पनि सक्छन् है, त्यति पैसा कमाइसके यिनीहरूले।
त्यति यिनीहरू अभूत सम्पत्ति कमाएको छ यिनीहरूले यो भ्रष्टाचार गरेर, अत्याचार गरेर जनतालाई सोझाइ जनतालाई केही दिएको छैन यिनीहरूले, विकास भन्ने केही पनि गरेको छैन यिनीहरूले।
हजुर। तर यिनीहरूले त धेरै विकास गर्यो भन्छ नि त। हेर्नुहोस् त, त्यो त्यत्रा त्यत्रा भ्यू टावरहरू बनाएको छ, त्यत्रो ब्रिजहरू बनाएको छ, पुलहरू बनाएको छ, भवन बनाएको छ, अस्पताल बनाएको छ। हामीले हाम्रो जस्तो सरकार कुनै पनि छैन। सुखी नेपाल, समृद्ध नेपाली बनाइसकेका छौँ भनिरहेको छन् त फेरि।
यिनीहरूले नभन्ने त हुँदै भएन। यिनीहरूले यो भन्नु चाहिँ कारण चाहिँ नि यिनीहरू खास डरै डरले भनेका हुन्। यिनीहरूले हामीले बनायौँ भन्दै जाने हो, यिनीहरू कुन दिन चाहिँ हामी हिँड्न सक्ने, कुन दिन चाहिँ हामी जान्छौँ भने यिनीहरूको मनभित्र परिसकेको छ, सबै मनभित्र परिसकेको छ यिनीहरूको एमाले काङ्ग्रेस।
ए भनेपछि यिनीहरूको मनभित्र परिसकेको छ।
नत्र आज एमाले काङ्ग्रेस चाहिँ नि काङ्ग्रेस त्यसरी एमाले लिन भएर मिलेर चाहिँ सरकार बनाउनु पर्ने हो। यो ठुल्ठुला पार्टी मिलेर चाहिँ नि बनाउने हो, विपक्षी पार्टी खोइ त यिनीहरूको एउटा ठुलो पार्टी विपक्षमा रहनु पर्यो नि यिनीहरूको, तर छैन।
यिनीहरू मिलेर बनाउनु चाहिँ नि भ्रष्टाचार गर्नलाई चाहिँ मिलेका यिनीहरू।
ए भ्रष्टाचार गर्न मिलेको यिनीहरू।
भ्रष्टाचार गर्नलाई चाहिँ जति खाएको छ यिनीहरूले यो निकाल्नलाई चाहिँ निस्किने भयो, अब हामीले निकाल्नु पर्ने भयो भनेर रवि लामिछानेलाई चाहिँ लिएर गएर थुनेर त्यसै उनीहरूको बिना चाहिँ नि कसुरमा लिएर गएर थुनेको रवि लामिछाने।
त रवि त भ्रष्टाचारी हो भन्छ नि त यिनीहरूले त। हेर्नु त, रवि भ्रष्टाचारी हो, यिनीहरूका पार्टीका जति पनि अहिलेका आएका नयाँ उडौँ ठेउलाहरू छन् यिनीहरूले केही पनि जानेका छैनन्, यिनीहरूको नैतिकता छैन भन्छ नि त। फेरि
भन्नलाई भन्थे आज त्यो लेखकले लगेर थुन्न सक्नु पर्थ्यो यिनीहरूले। काण्ड निस्केको त्यत्रो काण्ड निस्किरहेको छ उसमा,
भिजिट भिजा काण्ड
त्यत्रो काण्ड छ त्यो चलिरहेको छ, उसलाई चाहिँ काखी च्यापेर राखिन्छ राखिछोडेको छ, त्यसलाई सुन्न सकेको छ तिनीहरूले। त्यो चाहिँ नि अब सानतिनो कुराहरूमा अलिअलि कुरा निकाल्नेलाई चाहिँ उसले चाहिँ अब हामीलाई चाहिँ खाने भए यिनीहरूले भनेर चाहिँ लिएर गएर थुने मात्रै हो। त्यो के पनि छैन यिनीहरूको चाहिँ नि। यो विकास गर्नमा होइन, भ्रष्टाचार गर्ने सबै लुकाउनुमा यिनीहरू एक भएका हुन्, यो विकासमा होइन यिनीहरू चाहिँ।
अनि फेरि विकास गर्यो भन्दाखेरि त हेर्नु त आज 105 दिन जति भइसक्यो यो सरकार बनेको, यस्तो राम्रो राम्रो कामहरू गरेको छौँ हामीले।
विकास
हामी भ्रष्टाचारीको अनुहार पनि हेर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिँदैनौँ हामी एमाले पार्टीमा भनिरहेका छन् त। फेरि
भ्रष्टाचार गर्न अरूलाई दिँदैन, उनीहरू मात्रै गर्ने। अरू पार्टीहरूले चाहिँ गरेको छैन, गर्न दिँदैनन्। जति छ भ्रष्टाचार गर्ने सबै उनीहरू मात्रै मिलेर गर्ने।
ए भनेपछि अहिले जुन केपी शर्मा ओलीले बोल्नु भएको, म अरूलाई भ्रष्टाचार गर्न दिँदिनँ, हामी हाम्रो पार्टीले मात्रै,
हामी मात्रै, हाम्रो पार्टीले मात्रै भ्रष्टाचार गरेकोमा जोगाएर चाहिँ राखिसक्छौँ हामी भन्ने मात्रै हो यो।
ए भित्रभित्र चाहिँ त्यो बोल्ने, बाहिर बाहिर चाहिँ गर्न दिँदैन भन्ने
त्यो अनि टुक्का राम्रोसँग भन्न जान्ने।
टुक्का उखन टुक्का।
केपी ओली टुक्का चाहिँ राम्रोसँग, उसलाई चाहिँ टुक्कामा चाहिँ एक नम्बरै हो टुके, त्यो भएर पनि अनि त्यहाँ चाहिँ नि हो
हजुर। सो अनि जस्तै अहिलेको छ नि यो अहिलेको यो जुन आइरहेको छ काण्डहरू छ नि, यो स्पेन काण्ड आयो, भुटानी शरणार्थी काण्ड आयो, गिरिबन्धु काण्ड आयो, त्यसपछि आएर पतञ्जलि काण्ड आयो, यो काण्डहरू चाहिँ कहाँ गएछ खोइ? यो काण्डै देखिँदैन त, फेरि सीमित भयो के त्यो फाइल चाहिँ कहाँ गएछ खोइ?
सबै यिनीहरूले चाहिँ नि अब दम्पत पारेर राखेको थियो, त्यो फाइल निकाल्दै निकाल्दैन नि।
कसले निकाल्छ त यो फाइल त? नि
कसले निकाल्ने? अब हामी निकाल्ने यताउता सबै चाहिँ नि रवि लामी जस्तोले चाहिँ सबैले निकाल्ने भन्दाखेरिमा चाहिँ नि यसले अब गर्ने हो भनेर चाहिँ लिएर गएर चाहिँ नि थुनामा हालिदिने, अनि उनीहरू चाहिँ मन लागि गएर चाहिँ बस्ने। त्यो चाहिँ त्यो पहिलाको राणा शासन भन्ने त्यो त त्यति पनि हामीले थाहा पाइएन।
राणा शासनमा नि यस्तो थिएन।
त्यो अब कस्तो थियो त्यो चाहिँ त अब त्यति पनि हामीले चाहिँ भोगिएन।
हजुर।
त्यो राणा शासन भन्ने चाहिँ कस्तो थियो त्यो चाहिँ त्यति पनि थाहा भएन हामीलाई, कुरा मात्रै सुन्यो धेरै। तर त्यो राणा शासनभन्दा अहिले यो चाहिँ यो केपी सरकारको, केपी ओलीको सरकार चाहिँ धेरै चर्को, त्योभन्दा धेरै चर्को हो यो।
भनेपछि तपाईँले त्यो जुन राणा काण्ड शासनमा पनि यस्तो कष्ट भएको सुन्नु भएको छैन?
यस्तो राणा शासनमा त कत्र कत्र अहिले केही उनीहरूले बनाएको दरबारमा चाहिँ बसेका छैन यिनीहरू, कि दरबारमा बसेर चाहिँ गरिरहेको छैन। त्यस्तो त गरेको थियो नि त राणाहरूले त, बरु राम्रो काम गरेको थियो नि त्यतिखेर, बरु राणाहरूले केही गरेन।
राणाले त बरु राम्रो काम गरेको रहेछन् होइन त?
त्यसले चाहिँ खानेदेखि यो भ्रष्टाचार गर्नेदेखि बिच केही गरेको छैन।
भनेपछि हेर्नु न, अहिले त सामान्य ओलीबाले त चितवनमा के अरे भर उता झापामा गएर त के भन्नुभयो भने हामी भ्रष्टाचार पनि गर्दैनौँ, भ्रष्टाचार गर्न पनि दिँदैनौँ। अनि त्यसपछि आएर जुन अहिले जुन रवि लामिछानेलाई यो हामी भ्रष्टाचारी जस्तो पार्टी के अरे हामी यो सहकारी ठग जस्तो पार्टी पनि होइनौँ, अनि त्यसपछि हाम्रो पार्टीले यस्तो हस्ताक्षर गरेर पनि हिँड्दैन भनेर भन्नुभयो के।
हस्ताक्षर किन गर्ने? उनीहरूले हस्ताक्षर गर्नु गयो भनेदेखि चाहिँ नि 200 पनि हुँदैन, 2000 पनि हुँदैन। अनि त्यहाँ हस्ताक्षर गर्ने लाज हुन्छ, जाँै जाने त्यता हस्ताक्षर गर्न जाने कुरै भएन नि, मान्छे जनतै छैन तिनीहरूसँग त्यस्तै गर्ने।
फेरि हामी त मिसन 84 भनेर हिँडिरहेका छन् नि त, मिसन 84मा त एक लौटी ल्याउने हो भनिरहेको नि त। फेरि
त्यो बेलासम्म चाहिँ नि यिनीहरू चाहिँ टिकेर बस्न सक्यो भनेदेखि चाहिँ नि सके भाग्ला, छोडेर भाग्ला, नभए पनि यिनीहरू चाहिँ कुन दुला दुलामा बसेर बस्छन्।
ए दुलोमा पस्ने अवस्था आइसक्यो।
त्यो दुलामा त्यो आइसकेको छ यिनीहरूको चाहिँ, सबै जनताहरूले चिनिसकेको छ यिनीहरूलाई।
फेरि जनता हाम्रै पक्षमा छन्, अहिले त जनता हाम्रै पक्षमा छन् भनिरहेका छन् त। फेरि
छन् अहिले चाहिँ नि यिनीहरूको पक्षमा चाहिँ नि उनीहरूले भागबन्द लगाएर चाहिँ नि यिनीहरूको पक्षमा सबै लागेका छन्, ठुल्ठुला चाहिँ नि लागेका छन्। कसरी भने उनीहरूको पार्टीभित्रबाट चाहिँ राखेका छन्, आफ्नो पार्टीबाट राखेका छन्, उनीहरू चाहिँ जनता छन्।
तिनीहरू चाहिँ।
ए भनेपछि यो सरकारले
मासु भात खान पाउने खान पाउने के
त राम्रो काम गरे भनिरहेको छ त फेरि हामीले राम्रो काम गरेका छौँ, सुखी नेपाली समृद्ध नेपाल बनाएका छौँ भनिरहेको छन्। हेर्नुहोस् त, तुइन हिजो भर्खरै वहाँनिर तुइनमा काली नदीमा त एकजना त चर्लुम्बै डुबेर मर्नुभयो, भेटा पनि भेटिएन भनिरहेको छ। अनि फेरि झापामा दमकमा चाहिँ त्यत्रो टावर बनाइरहेको अवस्था छ, त्यो आँखा चाहिँ उतातिर पुगेन भन्छ नि त फेरि।
त्यो टावर बनाउनमा त्यो यस्तो ठाउँ ठाउँमा त्यो टावर बनाउने यस्तो यस्तो गर्नेमा चाहिँ उनीहरू 10 करोडको योजना छ भनेदेखि 1 करोड चाहिँ लगाउने, 9 करोड खाने, त्यस्तो चाहिँ ल्याएका हो यिनीहरू।
हजुर, तर त्यतातिर त गएन भन्छ नि। हेर्नु त त्यहाँनिर अब हामी चाहिँ पोखरामा रेल पुऱ्याउँछौँ, त्यसपछि आएर त्यसपछि ठुल्ठुलो ग्यासको पाइपलाइन पुऱ्याउँछौँ, घर घरमा ग्यास पाइपहरू बन्छ भनिरहेका छन्। अब त्यो कालीगण्डकीमा हेर्नु त मान्छे हिजो मरेको छ, त्यतिर चाहिँ यो सरकारको आँखा पुगेन भने।
भनेको छ नि पानी जहाज ल्याउने भनेर भनेको थियो नि, अझै पनि पानी जहाजको अफिस छ होला नि यो काठमाडौँ कति राखी छोडे होला, तलब खाइरह होला नि त्यो पानी जहाजको अफिस भनेर त्यो राखी छोडे होला नि। पानी जहाज त अस्ति आयो नि त, उता चाहिँ ठुलो त्यो अब चाइनाबाट आयो नि पानी जहाज चाहिँ चल्ने चाहिँ नि आयो अस्ति, पानी बाढी आयो नि त।
चाइनाबाट बाढी आयो,
पानी जहाज चाहिँ त्यस्तो केपीले त्यस्तो ल्याएको छ, अरू केही छैन
अरू के गर्नु छैन। हेर्नु त यो भिजिट भिजा काण्ड कहाँ गयो होला? यो भिजिट भिजा काण्ड त रासपा मात्रै, रासपाको सांसदहरू चाहिँ उरुन ठेउला रहेछन् कि क्या हो?
सबै
खालि रासपालाई मात्रै टाउको दुख्छ भन्दो रहेछन्। फेरि हेर्नु न, यो सांसदहरू उडन ठेउला सांसदहरू हुन् यिनीहरूले नैतिक जानेका छन् न यिनीहरूले के जानेका छैनन् भन्छन् त फेरि सदनमा।
हो। उनीहरूले भन्ने कुराहरूमा चाहिँ यो अहिले अलिकति रासपाको विज्ञानहरू आए, अलिकति चाहिँ पढा लेखा आए, उनीहरूले सबै कुरा थाहा पाए।
हजुर हजुर।
उनीहरूले चाहिँ नि अब त्यो त्यहाँ गएर चाहिँ नि खाने मात्रै काम हो उनीहरूको चाहिँ नि, ती सबै थाहा पाउनु भयो, काण्डहरू सबै निस्किने भयो भने राप्रपाको चाहिँ नि केही पनि जाने छैन भनेर उनीहरूले भनेको थियो कि
ए भनेपछि त्यो यिनीहरूले चाहिँ भित्रको भ्रष्टाचार केही पनि जानेको छैन भन्नु खोजेको।
भित्र। त्यही भन्नु खोजेको, भ्रष्टाचार चाहिँ यिनीहरूले जाने छैन, भ्रष्टाचार हामीले मात्रै जानेको छ, त्यो खाने काम हामीले मात्रै जानेको छ, उनीहरूले केही पनि जाने छैन भनेर भन्नु खोजेको चाहिँ त्यसो हो।
हजुर, रासपा त फेरि हेर्नु ठगको भ्रष्टाचारको पार्टी हो भनिरहेको नि त, फेरि ठगको पार्टी हो भनिरहेको छ नि त फेरि।
उनीहरूले त्यति नभनेदेखि चाहिँ त यो उनीहरूले ठग्ने यताउता भ्रष्टाचार गर्नमा चाहिँ नि लिन हुनै सक्दैन नि, त्यति भनेर नै त्यो भ्रष्टाचारमा लिन भएन अहिले।
कस्तो लाग्छ तपाईँलाई कि रासपा ठगै हो त? ए भनेपछि रासपालाई चाहिँ एउटा मूल नारा देखाएर रासपालाई चाहिँ मेन नायक जस्तो बनाएर आफू चाहिँ भित्रभित्र
आफू चाहिँ नि भित्रभित्र त्यहाँ गएर चाहिँ नि उनीहरूको सबै सम्मिलन भएर एमाले काङ्ग्रेस यिनीहरू चाहिँ बनेर चाहिँ नि खाइराखेका छन् त्यहाँ। अरूलाई चाहिँ अब गाली गरे, अरूलाई चाहिँ यसो यसो भनेर गाली गरी उनीहरू भित्र बसेर खाने।
यो घन्टी घरको यो घन्टी त अब कामै नलाग्ने घन्टीहरू परेछन्, यिनीहरूको त उडेन ठेउला परेछन्, यिनीहरू त के काम छैन भन्छ नि त फेरि।
उरन ठेउला भनेको यिनीहरू चाहिँ नि पहिलादेखिको खाइपाई आएका चाहिँ बुढाहरू, यिनीहरू चाहिँ नि खाइपाई आएका भ्रष्टाचार गर्न पुरा जानेका।
हजुर
अहिले आउने चाहिँ नि अब यी उरन ठेउला यताउता भनेको चाहिँ यिनीहरूले थाहा छैन, भ्रष्टाचार गर्न थाहा छैन, विकासहरू गर्नलाई चाहिँ नि जानी भए हामीले खाइराखेको। आज चाहिँ नि बालेनले गरिरहेको छ नि, बालेनले पनि त यो सहर बनाउँछु भनेर गरेको थियो नि, ठाउँ ठाउँमा गएर देखाउँदै थियो नि, त उसले गर्न दिएको छैन नि।
हजुर हजुर।
उसले गर्न नदिने किन, उसले गर्ने हो, हामीले गर्ने भन्दा उसले बढी गर्ने भयो, हामीले चाहिँ नि हामीलाई चाहिँ तल पार्ने हो यसले भनेर चाहिँ उसले गर्न नदिए, उसले राम्रो विकास गर्न खोजेको थियो काठमाडौँमा पनि।
ए भनेपछि राम्रा व्यक्तिहरू छन् नि, जस्तै हर्क, बालेन, रविदेखि यो अहिलेको सरकार किन यति चिडचिड हात छ भनेको?
यिनीहरू भ्रष्टाचार, उनीहरूले चाहिँ नि सबैजना यी भइराखेको उनीहरूले भ्रष्टाचार गर्नु पाएन नि त। उनीहरूको आफ्नो मान्छे चाहिँ नि यो सबै चाहिँ नि भ्रष्टाचार गरेर राख्नु पाएन नि त। त्यो भएको हुँदाखेरिमा यिनीहरूलाई चाहिँ नि उनीहरूले खेदाउनु त्यताबाट।
तर फेरि अब अहिलेका सामान्य प्रधानमन्त्रीले त अब हामी जस्तो राम्रो पार्टी कुनै छैन, एमाले जस्तो राम्रो पार्टी त एक नम्बरको पार्टी त यो देशमै छैन भन्नुहुन्छ। फेरि तपाईँ फेरि नराम्रो भन्नुभएको छ। अलि तपाईँले बुझ्नु भएन क्या एमालेलाई बा?
एमाले किन नबुझ्नु, अब अहिले 77 वर्षको भइसक्यो यिनीहरू, एमाले यिनीहरू आएको चाहिँ अहिले पछि हो नि त। म बुझिरहेको छु।
37 वर्ष त किन
भनेपछि तपाईँले बुझ्नु भएन चाहिँ एमालेलाई, एमालेलाई बुझेकै छैनन् भनिरहेको छ नि त फेरि।
एमाले हामीले बुझेनौँ, उनीहरूले बुझे। न्यु रोडको चाहिँ के अरे मोटरसाइकल पार्किङ उठाएर खान्थे एमालेको त्यो गुरुगुञ्जाहरूले होइन, विद्यासुन्दर साकेलसँग उठाएर खान दिएको थियो।
हजुर।
तर अहिले अब बालेन आएपछि उठाएर खान पाएन, नपाएपछि अनि हामी चाहिँ खाइरहेको थियो, तैँले अब खान्दिनँ त्यही भएर एमाले त अहिले बुझिन नि, हामी त एमाले हो नि भनेका हुन्, खान नपाएर।
ए खान नपाएको कारणले गर्दाखेरि यिनीहरू बहुला बनिरहेका छन्।
खान नपाएको भोका हुन्, एमाले भने भोका हुन्।
अब यो जो मिसन 84 भन्दाखेरि नि बा, यिनीहरूले मिसन 84 लिएर हिँडिरहेको छन्। यो के रहेछ मिसन 84 भनेको? यो अब पुरानोले सब मिसन 84 भन्न थाले के? यो त 35 वर्ष देश चलाइसकेका व्यक्तिहरूले पनि मिसन 84 भनेर हिँड्न थाले।
मिसन 84, यिनीहरूले मिसन 84 भनेको चाहिँ नि यो मिसन 84सम्म यिनीहरूले यो जसरी भ्रष्टाचार चाहिँ गरिसक्नलाई चाहिँ हो कि यो जति हो चाहिँ खाइसक्नलाई हो, कारवाही सारवाही केही छैन यिनीहरूको भित्रको।
ए होला कि नहोला?
आज एमालेमा यो ठगी गर्नेमा,
हजुर,
सहकारी
सहकारी ठगीमा एमालेमा 35 जना 35 छ भनेदेखि काङ्ग्रेसमा 30 छ, माओवादीमा 25 जति छ। यिनीहरू खाने सबै यिनीहरू नै हुन्, यो सबै यिनीहरूकै मान्छे।
राष्ट्रमा के अरे
तर 87 अर्ब हेर्नु न, 87 अर्ब लगभग 40वटा सहकारी गर्दाखेरि चाहिँ 87 अर्ब कुरा गरेको छ। यहाँ त त्यो अब पुरै सहकारी नेपालभरिको कुरा गर्दाखेरि चाहिँ 3 खर्ब जति अपचलन भयो भनेको छ। त्यसमा पनि 87 अरब जति चाहिँ कुरा आइरहेको छ होइन। तर यो पैसा चाहिँ कसले खाएछन् भनेको यो त रविले खायो भनेर हिँडिरहेका छन् त फेरि।
यो खाएको एमाले र काङ्ग्रेस माओवादी मिलेर खाएका छन्। यिनीहरूकै मान्छे हुन् त्यहाँभित्र बस्ने, त्यो भित्र यिनीहरूकै मान्छे थिए, यिनीहरूकै मान्छे भर्ना गरेर राखेका थिए त्यहाँ, यिनीहरूकै मान्छे थिए। त्यो अरूले खायो भनेर चाहिँ उनीहरूले भन्ने कुरै हुँदैन नि। अहिले छानबिन गर्ने भने खोइ त ती अरूले चाहिँ कारवाही गर्नलाई चाहिँ अरूलाई चाहिँ कहाँ गए त अरू?
हुन त अब जीवी राई धेरै जीविका छन् क्या, प्लेनमा अटेन भन्छन् नि त फेरि। जीवी राई हेर्नु न, जीवी राईले त ए अध्यागमनबाट नै अब पैसा त पुम्लाले लिएर गए होलान्, अब त्यतिको पैसा त नेपालमा छोडेर गएनन् होला। अब त्यहाँबाट त कसरी चाहिँ यो जीवी राई चाहिँ फरार भए, ल्याउन सकेनन् भन्छन्। अब नैतिकता सिकाउने अहिलेका गृहमन्त्री लेखक भनिरहनु भएको छ, मेरो नाउँमा रासपाले जति पनि खडा गरेका छन् म तिनीहरूलाई एक एक गरेर म कारवाही गर्छु भनिरहनु भएको छ। त्यो जीवी राईलाई चाहिँ अब ल्याउन किन नसकेका हुन् यिनीहरूले?
उसले ल्यायो भनेदेखि सबै पोल खोल्छ, एमालेको काङ्ग्रेसको यिनीहरूको पोल खोल्छ। त्यो पोल खोल्ने हुँदाखेरि उसलाई चाहिँ उनीहरूले लुकाएर राख्छ भने त्यो
तर रविलाई त फेरि हेर्नु, रवि गृहमन्त्री हुँदाखेरि त जीवी राई ल्याउन नसक्ने भनेर थुक्कसँग भन्न भ्याए यिनीहरूले।
ल्याए,
ए यसको नैतिकता छैन, यसको हराएको छ भन्नसम्म भ्याए यिनीहरूले। अब नैतिकता हुने मान्छेले अहिले किन ल्याउन नसकेको भनिरहेको छ कि फेरि जीवी राई के हो, धेरै करोडमा हातेमालो गरेछ क्या एमाले काङ्ग्रेसले भन्ने कुरो नै आयो क्या फेरि यहाँ।
त्यो त उनीहरूले खाएका छन् त कहाँ बसिरहेको बसिरहेको भनेको छ त्यो, त अहिले बसिरहेको त किन आत्तिन्छस् भनेर भने
प्रहरीले सकेनन् रे, नेपाल प्रहरी त अब्बर प्रहरी भन्छ, नेपाली प्रहरीले सकेन भन्छन्। हेर्नुहोस् त, मलेसियासँग सुपुर्दगी सन्धि नभएको कारणले गर्दा जीवी राई मलेसियामा my second home भनेर बसेको कारणले गर्दाखेरि अब हामीले ल्याउन सकेनौँ भन्छन्। अब कम्बोडियाबाट चाहिँ मान्छे धमाधम लिएर आएको छ, मलेसियाबाट त्यति धेरै लिएर आएका छन्। जीवी राई चाहिँ धेरै जीवीको भएर बोक्न सकेन क्या यो सरकारले भनिरहेको नि त फेरि।
बोक्नु नसके हो त्यो। उसले ल्यायो, त्यसलाई ल्यायो यदि भनेदेखि त्यो सबै उसलाई चाहिँ नि यहाँ ल्याइसकेपछि जनताले खोज्छन् त के हो भनेर, जनताले खोज्ने उसले भन्न थाल्नु पर्यो। भन्न थालिसकेपछि त उनीहरू पर्छन्, उनीहरू पर्ने भइसक्यो उसलाई किन ल्याउँछ त? ल्याउँदै ल्याउँदैन नि उसलाई।
अब रासपाको के होला भाइ, मिसन 84मा रासपा के हुन्छ? रासपालाई त अब योगेश भट्टराईले बादलभित्र लुगा काग जस्तै भनिसके। अब रासपाको त सक्यो, अब घन्टेको जिन्दगी सक्यो भनेर भनिरहेको छन्। तपाईँलाई कस्तो लाग्छ रासपा के होला जस्तो छ?
राष्ट्रमा पहिलो भएर आउँछ, पहिलो भएर।
पहिलो भएर आउँछ?
अहिले बुढाहरू पनि जति छन्, केटा युवाहरू जति छन्, युवकहरू केटीहरू यताउता सबै चाहिँ नि यो एमाले काङ्ग्रेसदेखिको चाहिँ नि पर पर भइसकेका छन्, सबै पर भइसकेका छन् यिनीहरू चाहिँ नि।
हुन्, किन पर भयो यिनीहरू?
यिनीहरू अत्याचार सहन सकेनन्, जनताहरूले अत्याचार, यिनको अत्याचार सहन सकेका छैन।
ए अत्याचार सहन नसकेको कारणले गर्दा यिनीहरू।
अब कहाँ जाने भनेर भनिरहेको छ। भोलि चाहिँ नि अब यही रवि लामिछाने चाहिँ नि यिनीहरूले देखेका छन् कि अब यो आयो भने केही गर्छ, केही हामीले उसले ल्याउन सक्यौँ भने केही हुन्छ।
ए रवि अबको विकल्प भनेको रवि मात्रै हो यो देशलाई।
रवि हो, रवि हो भनौँ न। अब युवाहरूमा
रवि बालेन र गोपी हमाल यिनीहरू एक हुनुपर्छ हुन हाम्रो विचारले चाहिँ।
तर फेरि हेर्नु न, गोपी हमाल एकतिर फर्किन्छन्, त्यसपछि आएर बालेन एकतिर फर्किन्छ, त्यसपछि आएर रवि एकतिर फर्किन्छ।
अब यिनीहरू सबै ठाउँमा चारैतिर फर्किसकेपछि फेरि यही काङ्ग्रेस एमाले नै राज गर्छ भन्छ नि त्यो फेरि।
यसो नागले पसल राखेर चाहिँ यिनीहरूले पनि अब पार्टी खोल्ने भनेर थाल्यो भने जस्तै बालेन, गोपी हमाल, हर्क साम्पाङले पनि पार्टी खोल्ने भन्यो भने चाहिँ काङ्ग्रेस एमाले जग्गा जग्गी सहनु पर्ने हुन्छ फेरि।
हजुर हजुर
यिनीहरूले पार्टी खोल्दैन, अहिले पक्कै पनि पार्टी खोल्दैनन् जस्तो लाग्छ है। यिनीहरू अब जे भए पनि विद्वान, बालेन भने विद्वान मान्छे हो नि त, उसलाई मात्रै थाहा छ नि।
हजुर
अब मैले पार्टी खोलेर उयो काठमाडौँको मेयर मात्रै भएर त भएन नि, पार्टी खोलेर सबै ठाउँमा पुग्न सक्नु पर्यो, सबै ठाउँ हुनु पर्यो।
हजुर।
त्यस कारणले बालेनले अहिले पार्टी नखोला, खोले पनि खास अब यिनीहरू नै के अरे कम्पिटिसन गर्ने होइन कि यिनीहरू मिल्नु पर्यो। जस्तै एमाले काङ्ग्रेस माओवादी मिलेर चुनाव लड्छ भने पार्टी खोले यिनीहरू पनि मिलेर चुनाव लड्न सकिन्छ नि।
यिनीहरू मिलेर लड्यो भने त यिनीहरूको त पत्ता साफ हुन्छ भन्छ नि त फेरि।
होइन, हुँदैन, कहाँ हुन्छ पत्ता? पत्ता त एमाले काङ्ग्रेस भइहाल्छ नि।
त्यो त एमाले काङ्ग्रेसको पत्ता साफ हुन्छ अरे, तर मिल्दैनन् यिनीहरू त, मिल्नै सक्दैनन् भनिरहेको छ।
अब एमाले काङ्ग्रेस पत्ता साफ हुन्छ।
अब धारै फेरि फरक छ। अब हर्क साम्पाङको धार फरक, अब गोपी हमालको धार फरक, त्यसपछि आएर गोपी हमालको त्यो के अरे, त्यसपछि आएर बालेनको धार फरक, रविको धार फरक भएको कारणले गर्दा यिनीहरू आफआफैमा लड्छन्। अनि फेरि पालो चाहिँ काङ्ग्रेस एमाले माओवादीको भन्छ नि त फेरि।
यसो यिनीहरू आफआफ्नो लड्नु पनि हुँदैन, लडे पनि अब काङ्ग्रेस एमाले त खास गरी काङ्ग्रेस एमाले पहिलो दोस्रो हुने त सम्भावनै छैन होइन।
हजुर
पहिलो हुने भनेको रासोपा नै हुन्छ, अनि दोस्रो हुने भनेको राप्रपा होला।
हजुर।
त राप्रपामा पनि खास त्यति विश्वास छैन यिनीहरूको, अब त्यो तन्त्र मिलेन क्या, तन्त्र
ए भनेपछि अबको 84मा घन्टीमै हुने।
घन्टीमय नै हुने, घन्टीमय।
हस्, समय दिनुभयो बा, धन्यवाद।
हजुर हस्।